नमस्ते, नेपाली किचनमा मेरो सम्पूर्ण दर्शक श्रोताहरूलाई हार्दिक स्वागत गर्दछु। आज म सुनकोशी इन्टरटेनमेन्ट च्यानल मार्फत तपाईहरूलाई खसीको मासु र कोदोको ढिँडो पकाएर कसरी खाने भन्ने बारे देखाउन गइरहेको छु। आशा छ मन पराइदिनुहुन्छ होला। यहाँ चाहिँ हाम्रो तेल मासुको लागि तेल तताउँदैछौँ। अहिले आएर नेपालीमा ढिँडो खाने चलन बढिरहेको छ। कोदाको ढिँडो स्वास्थ्यको लागि पनि राम्रो मानिएको छ। यसमा भिटामिन पनि प्रशस्तै मात्रा पाइन्छ। ढिँडो जेसित खाए पनि मिठो र स्वादिलो हुन्छ। साग, दही, दुध, मासु जेसित खाए पनि हुन्छ। यहाँ चाहिँ मेथी, तेजपत्तालाई झानेर प्याजलाई चाहिँ भुट्ने काम हुँदैछ। अब चाहिँ प्याज रातो रातो कलरको हुँदैछ। अब यो मासुलाई त्यो रातो भएको प्याजको भाँडामा हालेर भुट्नुपर्छ। प्याज र मासु मजासँग भुटिसकेपछि अनि बेसार हालेर एकछिन चलाउनु पर्छ। बेसार हालिसकेपछि राम्रोसित सबैतिर लाग्ने गरी मासुलाई चलाउनु पर्छ। अब चाहिँ नुन, जिराको धुलो, बाह्र मसला सबै राखेर मजासँग भुट्नुपर्छ। मासुलाई मसलाहरू राखेर भुटिसकेपछि अदुवा लसुनको पेस्ट हाल्नुपर्छ, तब मात्र मासुको स्वाद मिठो हुन्छ।
यो चाहिँ बाह्र मसलाको धुलो हो। तपाईहरुकोतिर के कसो छ? हामीहरू चाहिँ मासु पाक्न पाक्न लागेपछि अलिकति घिउ हाल्ने चलन छ। अब मासु करिब करिब चाहिँ भुटिसकेको अवस्था हो। अब हामीले चाहिँ मासुमा चाहिँ कति झोल कतिजनालाई हो त्यो चाहिँ अड्कलेर पानी मनतातो पानी तताएर राखेको हुन्छ। त्यो मनतातो पानी चाहिँ त्यो झोलको रूपमा चाहिँ हामी प्रयोग गर्छौँ। यो चाहिँ कोदाको ढिँडोको लागि चाहिँ तयार गरिएको यो कोदाको पिठो, यो चाहिँ पकाउने पन्यौँ। यो तातो पानी तताइराखेको छ, यो उम्लिनुपर्छ। उम्लेपछि अनि हामीले पिठो हाल्छौँ। तातो पानी हालिसकेपछि अब चाहिँ हामी यसलाई चाहिँ बिर्को, कुकरको बिर्को लगाइदिन्छौँ र यो कुकरमा चाहिँ कति सिठी लाग्दा पाक्छ विचार गरेर सिठी लगाउँछौँ। सिठी लाग्दैछ हाम्रो कुकरको। अब चाहिँ हाम्रो ढिँडाको पानी उम्ल्यो। यसमा चाहिँ पिठो हालेर मस्काउने कार्यक्रम हुँदैछ। यो पिठो हालिसकेपछि पन्यौँले बिस्तार बिस्तार आगोलाई चाहिँ कम गरेर बिस्तार पकाउनु पर्छ, नत्र चाहिँ यो पाक्दैन। नपाकेपछि पेट दुख्ने हरू समस्या हुन्छ। तर पाकेर पकाएर खायो भने चाहिँ राम्रो हुन्छ। अब एकदम हामी चाहिँ यो फत्काएर यसरी पकाउँदैछौँ। ढिँडोलाई चाहिँ यसरी मस्काउनु पर्छ, हेर्नुहोला।
अब करिब करिब ढिँडो चाहिँ हाम्रो पाकेर तयार भएको अवस्था। तर यो पाकेको रहन्छ भने फेरि राम्रोसित मस्काउनु पर्छ है साथीहरू। अब चाहिँ ढिँडो, कोदाको ढिँडो चाहिँ पाकिसकेको अवस्था। अब यहाँ खाने मेसो मिलाउँदै छौँ, हेर्नुहोला। तपाईँहरू पनि घरमा यसै गरी पकाएर चाहिँ खानुहोला भन्दै यो भिडियो अन्तसम्म हेर्नुहोला र लाइक कमेन्ट गरिदिनु होला भन्ने आशा गरेको छु। साथै सुनकोशी इन्टरटेनमेन्ट च्यानल सब्सक्राइब गरी अरू पनि भिडियो हेरेर मनोरञ्जन लिनुहोला भन्दै अब म बिदा पाऊँ। शुभरात्रि, शुभ दिन, नमस्कार।